Hi guys, welcome back to my channel Sumi राईमा स्वागत गर्न चाहन्छु।
यहाँ लगाउन बोक्नु सजिलो हुन्छ नि त।
अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा न्यू भ्लग लिएर आइसकेको छु। कति झ्याङ हो कोपी? 250। अनि हामी चाहिँ कोपी रोप्नु जानु लागेको। अनि त्यहाँ पर देख्नुहुन्छ मल बोकेर आउँदै हुनुहुन्छ। अनि म चाहिँ कोपीको बिरुवा मर्छ भनेर चाहिँ पानीमा लाउनु लागेको छु। अनि देख्नु सक्नुहुन्छ हाम्रो कोपी चाहिँ यहाँ छ, 250 झ्याङ छ। अनि यहाँ लगाउनु त हौ त्यो
त्यो भनेको कि मैले यहाँ यो यता पत्तादेखि खाल्टो यता खाल्टो
बन्दाकोपी र फुलकोपी गरेर। यो चाहिँ मेरो अर्केट थियो, अर्केट चाहिँ सबै ढुट्टो बनाएछ, यहाँ राखिदिनु पऱ्यो।
अघि सिपाइराख्नु छैन,
अनि अब थाहै त भएन नि, सबै जानेछौँ।
यसरी अघि लगाइराख्नु छैन।
हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि मल बोकेर जाँदै हुनुहुन्छ भेना र भाइ चाहिँ पर पर पुगिसकेछ। म चाहिँ गोरुलाई पानी दिनको लागि बोल्टो बोकेको थिएँ नि त। अनि देख्नु सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर दुईवटा गोरु पालेको छौँ नि त। अनि हेर्नु सक्नुहुन्छ, यो चाहिँ मेरो पेवा हो। यो बेचेर आइफोन किन्नु भनेको, आइफोन यो दुइटालाई बेचेर आइफोन किन्नु नकरा, मेरो आइफोन किन्ने उहाँहरू। अनि नानाले चाहिँ पानी दिनुहुँदैछ नि त। यहाँ आउँदै गरेर हत्तु खाउ पानी तिर्खा र कराएकोलाई। अनि म यो गोरु बेचेर चाहिँ आइफोन किनेर दामी दामी भ्लग ल्याउने छु नि त। हाम्रो मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अनि यहाँ तल चाहिँ हाम्रो घर हो। यहाँ चाहिँ हामीले मटर रोपेको नदेखिँदो रहेछ नि त। अनि अब हामी चाहिँ उता जानेछौँ कोपी रोप्नु चाहिँ। हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ है गाइजहरू, देख्नु सक्नुहुन्छ। यता पर बिहेतिर चाहिँ पुरै कुहिरो लागिरहेछ। अनि यता पारी चाहिँ पमाजा हो। अनि हो र। अनि गाइजहरू हामी चाहिँ कोपी रोप्ने ठाउँमा नि आइसकेको छौँ नि त। यहाँ चाहिँ अस्ति हामीले मुला रोपेको, मुला भएन यहाँनिर। अनि यहाँदेखि उता चाहिँ हामी कोपी रोप्नेछौँ।
यो पिस कोपी पिसलाको
कोपी चाहिँ अहिले यो भ्लगमा तपाईँहरूले हेर्नु न। अनि पानी पनि पर्नु थाल्यो। अनि त्यस कोपी चाहिँ ए कोपी अरे सरी, मुला चाहिँ यत्रो यत्रो भएछ, भएकोमा चाहिँ नभएकोमा चाहिँ छैन। यस
होइन, यो मुला रोप्नुभन्दा धेरै चाहिँ खाएको छ अहिले कहाँबाट हुन्छ
हामीले मुला कति दुःख गरेर रोपेको थियौँ यहाँनिर। अब हामी मुला रोप्नेछौँ, ए सरी कोपी रोप्नेछौँ।
मुला रोप्नेले मुला रोप्दै गर्छ।
हेर्दै गर्नु होला हाम्रो भ्लग धेरैभन्दा धेरैजनाले।
कालो चिप्लाने अनि अहिले यहाँ चाहिँ घुमेको छ कि
एक नम्बरको गर्ने भेना चाहिँ यहाँ छ। कति चाहिँ गर्मी, कति चाहिँ गर्मी देख्न सक्नुहुन्छ।
कोपीको चाहिँ कति पुर लाउनु चाहिँ केबाट नि माटो हेर्दैछु नि।
यता हेर्नु त नाना, नाना यता हेर्नु त, गर्मी पसिना आएको म।
कसो
आज तपाईँलाई सेती देखिरहेछ, घाममा पनि तपाईँलाई सेती देख्दो रहेछ।
के भएर त होला त।
यता सबै अलैँची जङ्गलघारी।
सबै रोप्दाखेरि ठिक छ, 1 किलो चाहिँ पुग्ने रहेछ।
कति चाहिँ गर्मी छ त हौ गाइजहरू। यहाँ पनि विदेश आइसक्यो, विदेश यति काम गर्दै पसिना, भेनाको नि पसिना आएर।
देऊ मलाई फोटो ल्याइदेऊ न।
हाम्रो चाहिँ कोपी पनि रोप्न थालिसकेको छौँ गाइजहरू। देख्न सक्नुहुनेछ कोपीको बिरुवा एकदमै मेहनत गरेर रोपेको, धेरै धेरै फलोस् भनेर रोपेको। तपाईँहरूले पनि धेरै फलोस् भनिदिनु होला हाम्रो कोपी।
यहाँ परेको छ।
ला वर्षेमला छि। यो चाहिँ
यो के माछा जस्तो हुन्छ नि,
बामला, यो चाहिँ भराइको खाजा भेना र भाइको।
बाम बिचरा बाम
नाना र म चाहिँ खाँदिनँ,
यो पोलेर मर्नु आँटिसक्यो।
जाग्छ त्यो अब।
बाँचिहाल्छ नि, गर्मी कमी भएपछि। कतिजना भयो? खै मैले गनेको छैन लास्टमा त।
अनि चाहिँ कोपीको बिउ चाहिँ यति छ।
खाना गएर पानी ल्याउँदा पेप्सी।
तिर्खा लागेको। अनि साथीहरू म चाहिँ लास्टै तिर्खा लागेर स्प्राइट लिएर आएको छु भन्नु त मिल्दैन, तर स्प्राइटको बोतलमा पानी बोकेर जाँदैछु नि त। यहाँ चाहिँ एकदम गर्मी भयो नि त, मध्ये 12 बजी एकदम सकिएन पानी नखाई पानी नखाई। अनि त्यही भएर चाहिँ म घर आएर पानी बोकेर जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सिमी बारी, यहाँनिर चाहिँ सिमी रोपेको एकदम राम्रो भइरहेको रहेछ। म चाहिँ खासै आएको थिइनँ नि त बारीमा चाहिँ रोपेदेखि चाहिँ। अनि यहाँनिर मटर पनि देख्न सक्नुहुन्छ, मटर पनि एकदम राम्रो भइरहेको अवस्था। अनि म चाहिँ जाँदैछु उकालोमा, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो मकै बारी, यो चाहिँ मकै भाँच्ने बेला भइसकेको छ। अनि यता पनि मकै बारी नै। अनि म चाहिँ पानी लगेर जाँदैछु। पानी खान नपाएर प्याक प्याक भएर बसिरहेको रहेछ हाम्रो मान्छेहरू। सरी, म बनाइदिन्छु, टेकिहालेँ झुक्किएर।
फुलकोपी यो
सबै फुलकोपीहरू यो लु खानु।
फुलकोपीमा त उयो लाएन भने त फुल्दैन
मैले धाराको थापेर लिएको कि फोहोरै फोहोर थिचेर फेरि फर्की गएर काँक्रीको लिएर आएको।
के पो भन्छ यो
कति कति दुःख
के त ढक्कन ल्याउने भन्दै
भनेन त म त नि नलिई पाएँ।
कुलङ्गे नहुने औषधि पाउँछ भन्छ, कुलङ्गे आउँछ के पो भन्छ, त्यो कोपीमा लाउँछ नि, सिलगढीहरूतिर पो लाउनु पर्छ।
के हो यो गर्मी यस्तो अम्बो, के भइरहेछ यो देशमा? यता चाहिँ कालो कालो भएर आउँदैछ, यता देख्न सक्नुहुन्छ।
ए म त यता बन्द पो होला भनेको त्यो परेको।
ओ
अगाडिको त नि हामी आउँदाखेरि
थाप्नै पर्छ कि अलग
हल्का थिच्नु पऱ्यो।
हल्का थिच्नुपर्छ। यस्तो घाममा रोपेको हो, तर भरे बेलुका पानी पर्छ अरे।
अहिले हामीहरू यहाँनिर आफ्नो उयोमा काम गर्ने काम गर्ने बानी बसेको छ। टाढो ढक्कनै चाहिँ गयो।
कति बजीतिर?
यिनीहरूको चाहिँ दुईवटा बोजला घाँस काट्यो त्यति त।
यस्तो गर्मीमा पनि तपाईँको के को जिब्रो निकाल्नु भएको, तपाईँको अनुहारभरि कालो लागेछ।
अनि खाना त पर्वतमा बस्नुहुन्छ।
हामीले चाहिँ कोपी पनि यति चाहिँ रोपिसकेको छौँ। अझै 100 झ्याङ जति बाँकी छ रोप्नुको लागि, देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै पानी परेको अवस्था है गाइजहरू। अघिसम्म कस्तो घाम लागिरहेको थियो, पानी परेर बिजोग छ। अनि एकदम भेनाको चाहिँ गर्मीले गर्दाखेरि टाउको दुखेको छ। गेटवेल छन् भनिदिनु होला सबैजनाले। कोपी रोप्दैछ। अब चाहिँ सक्नु आँटेको छौँ।
होइन,
गाह्रो छ हौ नेपालमा, घरि घाम लाग्छ घरि पानी पर्छ। अहिले पानी परेर हामी
म चौकीको
रुखको खेतमा बसिरहेको अवस्था। अब घर जाने वातावरणै छैन पानी परेर। यति रोपेको कोही मान्छे भिजेर काम गरिरहेछ।
पर पहिलाको जानु
अघिको घामले थिच्दैछ, अहिलेको पानीले।
सबै
अनि हामी चाहिँ कामबाट आएर नि खाजा बनाएर पुरी खाँदैछौँ। त्यहाँ एउटा रहेछ अनि त्यहाँ खाँदैछ समीक्षा भन्ने केटी स्कुलबाट आएर खाँदैछ। अनि निप्पी अनि नाना। भेना चाहिँ टाउको दुखेर घर जानुभयो, भाइ चाहिँ घाँसमा गएको छ। हामी चाहिँ यसरी गाउँले पारामा यस बोतलले बेलेर खान्छौँ पुरी पकाएर। ला फेरि पानी पर्यो। अनि यसरी हामी चाहिँ पकाएर खान्छौँ। अनि चिया अनि मैले चाहिँ खाएको थिइनँ, अब म चाहिँ एकैचोटि पकाएर खानेछु। अनि आजको भ्लग कस्तो लाग्यो होला हेरेर सुझाव सल्लाह अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ कस्तो साथै नबिर्सिनु होला गाइजहरू। अनि अब आजको भिडियो चाहिँ यहीँ अन्त गर्नेछौँ। अनि सबैजनाले यति जेल हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Tata, bye bye.